आजभन्दा झन्डै 3 दशक अघि नेपालीको औसत आयु 60 वर्ष पनि थिएन। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले 75 वर्ष पुगेपछि मात्रै मासिक 100 रुपैयाँ वृद्ध भत्ता दिन थाल्यो। त्यसै कारण अधिकारी नेतृत्वको सरकार निकै लोकप्रिय पनि बन्यो। त्यति बेलाको सरकारले ल्याएको योजनामाथि त्यसयताका हरेक सरकारले लोक रिझ्याइको प्रतिस्पर्धा चलाइरहेका छन्। कुनैले वृद्ध भत्ता बढाउँछन्, कुनैले वृद्ध भत्ता पाउने समय घटाउँछन्। वर्तमान शेरबहादुर देउबा नेतृत्वको सरकारले पनि उमेर घटाएर 68 वर्ष पुर्याएको छ।
सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्ष माथिको उमेर समूहका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यसको दायरा बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्ता नलिन स्वघोषणा गर्ने लाभग्राहीहरूलाई सरकारद्वारा सम्मान गरिनेछ।
अहिले नेपालीहरूको औसत आयु 71 वर्षको छ। 28 वर्ष अघिको 100 रुपियाँ भत्तालाई 40 गुणाले बढाएर विगतको सरकारले 4000 पुर्याएको थियो। अहिलेको सरकारले 70 वर्षबाट उमेर घटाएर 68 वर्ष पुर्याएको छ। अब यही भत्तामाथि राजनीति गर्दै दलहरू वृद्ध वृद्धासँग भोट माग्न पुग्नेछन्। सस्तो लोकप्रियताकै लागि भत्ता बाँड्ने यस्ता कार्यक्रम अनुचित रहेको भन्दै आलोचना नभएको पनि होइन, किनकि सरकारलाई यसको स्रोत जुटाउनै धौधौ पर्ने गरेको छ।
यो घटाउन आवश्यक थिएन। मेरो विचारमा यसो छरिएका सामाजिक सुरक्षाभन्दा एकीकृत प्रकारको सामाजिक सुरक्षा आउनु पर्थ्यो। त्यसले उही पुरानै ढङ्गले आयो। त्यसले स्वेच्छाले म यो 68 वर्ष पास गरिसकेको मान्छे हुनाले त्यो वृद्ध भत्ता मैले पनि पाउने भएँ। म यो गरिब देशको त्यो वृद्ध भत्ता ग्रहण गरेर जनतामाथि बोझ थपर्न चाहन्न, त्यो चाहिँ म नलिने घोषणा गर्दछु। धन्यवाद।
अहिले 68 वर्ष माथिका 18,27,000 रहेको तथ्याङ्क विभागको तथ्याङ्क छ। वार्षिक 66 अर्ब खर्च हुँदै आएको थियो, अब 20 अर्ब भार थपिने भएको छ। त्यसबाहेक 25 जिल्लाका सुत्केरीहरूले 5000 पोषण भत्ता पाउने भएका छन्। यसअघि 71 प्रकारका औषधि निशुल्क दिने घोषणा सरकारको थियो। अहिले त्यसलाई बढाएर 98 प्रकारका औषधि निशुल्क दिने घोषणा गरेको छ, जबकि सिटामोल नपाएर केही महिना अघि मात्रै हाहाकार मचिएको थियो। अर्को आकर्षक घोषणा गरेको सरकारले शिक्षकलाई छुट्टै अस्पताल बनाउने भनेको छ। मृगौला प्रत्यारोपण गरेका र डायलासिस गरिरहेका, मेरुदण्डको उपचार गरिरहेकाहरूलाई मासिक 5000 दिने सरकारको घोषणा छ। 2 लाख युवालाई प्रत्येक वर्ष रोजगार दिने सरकारी लक्ष्य छ। अहिले प्रत्येक दिन 1500 देखि 2000 युवा विदेशिन बाध्य छन्। वैशाखमा मात्रै 45,000 भन्दा बढी बाहिरिएको तथ्याङ्क छ। सुन्दा निकै आकर्षक लाग्ने अर्को घोषणा छ, एक घर परिवार एक विद्युतीय चुलो निशुल्क बाँड्ने, तर यसलाई पनि पत्याउनै मुस्किल पर्छ।
सिंहदरबार परिसरबाट आगामी साउन महिनाभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु। आगामी 3 महिनाभित्र महानगर उपमहानगरपालिकाभित्रका सबै सार्वजनिक कार्यालय र निवासहरूलाई ग्यास सिलिन्डर मुक्त गराई क्रमशः विद्युतीय चुलो प्रयोगलाई देशव्यापी बनाइनेछ।
10 लाख पर्यटक भित्र्याउने घोषणा सरकारको छ। यसका लागि मासिक 1 लाखको हाराहारीमा पर्यटक भित्रिनुपर्छ। सुन्दा राम्रै सुनिए पनि लक्ष्य भेटाउन मुस्किल देखिन्छ। सरकारको अर्को योजना किसान हित कोष स्थापना गर्ने र 10% रकम सरकारले जम्मा गरिदिने उल्लेख छ। जबकि सरकारले सहयोग नगरे पनि आफ्नै बलबुतामा उत्पादन गरिरहेका किसानहरूले बजार पाउन सकिरहेका छैनन्। उखु किसानले आफ्नै फसलको मूल्य पाएका छैनन्। अझ चिनीमा आत्मनिर्भर बनाउने सरकारको उत्ताउलो घोषणा बजेटमा परेको छ। अनि आवेदन दिएको 1 महिनामै चालक अनुमति पत्र पाउने सरकारले घोषणा गरेको छ। अहिले 2 वर्षदेखि आवेदन दिएकाहरू नै चालक अनुमति पत्र पाएका छैनन्। स्थानीय तह निर्वाचनमा खटिएका 1 लाख भन्दा बढी म्यादी प्रहरीलाई सरकारले रुचि अनुसारको तालिम दिने अर्को लोकरिझ्याइ घोषणा गरेको छ। काठमाडौँ र चितवन 1 घण्टामा यात्रा गर्न सकिने चन्द्रगिरी पालुङ चितलाङ चितवन द्रुत मार्ग निर्माण गर्ने सरकारको घोषणा छ। जबकि 1 घण्टामै तराई पुग्न सकिने काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणकै कामले तीव्रता पाएको छैन। यता 2 घण्टामै सगरमाथा पुग्न सकिने गरी फास्ट ट्र्याक निर्माण गर्ने सरकारले अर्को आकर्षक योजना अघि सारेको छ।
सम्पूर्ण रूपमा अनुत्तरदायी छ, हावादारी छ। यसले चाहिँ सरकारको सीमालाई पनि बुझ्न सकेको छैन। चुनावी सरकारले जसको म्याद, जसको आयु 5 महिनाको छ, उसले चाहिँ दीर्घकालीन प्रकृतिका 5 महिना होइन 5 वर्ष 25 वर्षका योजनाहरू अघि सारेको छ। यो यसले आफ्नो सीमा, आफ्नो हैसियत बिर्सेर यो बजेट आएको छ, पहिलो कुरा। दोस्रो कुरो, यो चाहिँ बजेटमा यो चाहिँ चुनावमा भोट बटुल्ने त्यो नियत राखिया छ यसमा।
यसमा नयाँ कुराहरू छैनन्, सामान्य परिवर्तन देखिन्छ र परम्परा जस्तै अनुमान, अनुदान र ऋणमा आधारित छ बजेट। जे होस्, कार्यान्वयनमै सबभन्दा ठुलो समस्या छ हाम्रो देशमा।
सरकारले यसपटक पनि कर्मचारीको तलब वृद्धि गरेको छ। सरकारी कर्मचारी र शिक्षकहरूको साउन 1 देखि लागू हुने गरी मासिक 15% तलब वृद्धि भएको छ। केही समय अघि मात्रै सरकारी कर्मचारीलाई 2 दिन सार्वजनिक बिदाको निर्णय सरकारले गरेको थियो। तलब वृद्धिले आर्थिक भार थोपार्ने र बिदाले उत्पादन घटाउने भन्दै आलोचना भइरहेको छ। यसले मूल्य वृद्धिमा झनै असर गर्ने पक्का पक्की छ। शैक्षिक प्रमाणपत्रका आधारमा धितोमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने घोषणा सरकारले दोहोर्याएको छ। दक्षताका आधारमा रोजगारीको व्यवस्था गर्न नसक्ने अनि ऋणको लोभ देखाएर शिक्षित युवालाई भुलाउने गुलियो तरिका विगतदेखि नै प्रभावकारी देखिएको छैन। समग्रमा आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको सरकारले चुनावलाई हेरी वितरणमुखी बनाएको छ। यसले कोरोनापछि सङ्कटग्रस्त बनेको अर्थतन्त्र तङ्ग्रिने सम्भावनामाथि समेत चुनौती थपेको छ। मूल्य वृद्धि जस्तो चरम मारमा परेका जनताले यो बजेटबाट समेत राहत नपाउने भएका छन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।